को कुराकानीलाई अगाडि बढाउँदा सबैभन्दा पहिले जे जस्तो भयो बालुवाटार छोडेर यहाँ यो ठाउँमा आएर बस्नु भएको छ, अलिकति त्यो बेलाको परिस्थितिको बारेमा कुरा गरेन भने हाम्रो कुरा पुरा हुँदैन होला। त्यो जुन 24 गते पछाडि जे घटनाहरू भए, खास गरेर 23 गते जुन घटना भयो, त्यो घटनाको पृष्ठभूमितिर अहिले फर्केर हेर्दाखेरि झन्डै 3 महिना भयो, के लाग्छ यहाँलाई? किन गराइएको थियो अथवा त्यस्तो हुन्छ भन्ने यहाँलाई थाहा थियो कि थिएन कि?
त्यस्तो हुनु हुँदैन थियो। र 23 गते जुन प्रकारको माग, नारा, पूर्व घोषणा, प्रतिबद्धता सबैका साथ आन्दोलन भएको थियो।
हजुर,
माइतीघर मण्डलाबाट एभरेस्टसम्म त्यसलाई मेन्टेन गरिएको थियो। युवाहरूको आन्दोलन भनिएको थियो। त्यहाँसम्म साँच्चै युवाहरूको नवयुवाहरूकै आन्दोलन थियो। त्यसपछि उनीहरूकै शब्दमा भन्ने हो भने अपहरण भयो, त्यो मागहरू पनि अपहरण भए, आन्दोलन पनि अपहरण भयो र कुनै घुसपैठिया तत्त्वहरू कसैले, कुनै एलाइन तत्त्वहरू नै भन्दा हुन्छ तिनीहरूलाई, त्यस्ता तत्त्वहरूले त्यो खोसेर लगे। त्यसपछिको परिदृश्य बेग्लै भयो। त्यसपछि पूर्व घोषित माग र नाराहरू हराए, उपद्रव मात्रै बाँकी रह्यो। उपद्रव के का लागि गरियो? भ्रष्टाचार नियन्त्रणका लागि जो माग थियो त्यसका लागि त उपद्रव गर्नु पर्दैन, संसद भवन त जलाउनु पर्दैन, जलाउन भित्र जाने प्रयास त गर्नु पर्दैन। पर्खाल के भित्र धारो थियो र पानी खान जान लाग्यो हो र भत्काएको के थियो? भित्र चिया पसल थियो, बाहिर भोक लागेको थियो र चिया पसलमा जान नपाएको हुनाले त्यो पर्खाल पुवाल पार्या हो, त्यहाँको फलाम बारहरू काट्या हो। औजार सहितका मान्छे भरे त्यहाँ पुगेपछि प्यास लाग्छ, भित्र पानीको मजाको धारो छ, कल कल शीतल पानीको, त्यहाँ जान दिँदैन, प्यास खान पर्छ, त्यसकारण त्यो पर्खाल फोरेर जानुपर्छ भनेर फोर्ने, तोड्ने, फोड्ने यी सबै औजार बोकेर गएका हुन् त, आएका हुन् त त्यहाँ मान्छे। भनेपछि यो त पूर्व तयारी त देखिन्छ नि।
जेनजीले कुनै कार्यक्रम गर्दैछ, त्यसलाई यसरी सदुपयोग गर्नुपर्छ भन्ने केही मान्छेहरू दुरुपयोग गर्नुपर्छ भन्ने।
हो, सदुपयोग होइन, त्यसलाई चाहिँ दुरुपयोग गरेर, त्यसलाई दुरुपयोग गरेर चाहिँ नि अर्कै उद्देश्यमा लानुपर्छ र एउटा अप्रिय स्थितिको सिर्जना गर्नुपर्छ जसले गर्दा भोलि पर्सि अझ ठुला ठुला उपद्रवहरू मचाउन सकियोस् भन्ने कुराको योजना त त्यहाँ भएकै देखिन्छ।
गोली जुन चल्यो, त्यो गोली चल्ने परिस्थिति अरू कुनै हिसाबले त्यसलाई रोक्न सकिन्थ्यो कि?
अरू कुनै हिसाबले रोक्न त अब त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी गर्ने दुष्चेष्टाको त्यो उग्र रूप नभएको भए त त्यो गोली चल्ने परिस्थिति नै आउँदैन थियो नि, आउनै थिएन। त्यहाँ त केही युवाहरूलाई पहिले नै युनिफर्ममा बोलाइएको थियो, तीमध्ये आह्वान गरेर हाम्रो प्रदर्शन सकियो, हामी सफल भएका छौँ, अब घुसपैठ हुन थाल्यो, हाम्रो आन्दोलन सिद्ध्यायौँ, अब हामी यहाँबाट फर्किन्छौँ, छिटो फर्क्यौँ भनेर उनीहरूले माइकिङ गरे, फर्किए। त्यसपछि जस्तो खालको भयावह स्थिति बन्यो, त्यो आन्दोलन हाँकिरहेको मान्छे त 7 दिन त लुकेर बस्यो त। त्यसपछि उसमाथि चाहिँ बहुतै धम्कीहरू आए। आन्दोलनकारी, आन्दोलन लिड गर्ने मान्छेलाई नै धम्क्याएर, त्रसित बनाएर, लुकेर बस्नुपर्ने ठाउँमा पुर्याएर त्यो उपद्रव मचाउने तत्त्वहरू को थिए? अब यसमा म धेरै जान चाहन्न। कुनै पनि संरचना रक्षाका लागि त्यहाँ सुरक्षा निम्ति प्रबन्ध गरिएको हुन्छ, सुरक्षा दस्ता राखिएको हुन्छ। राखिएको सुरक्षाका लागि हो। त्यसमाथि सुरक्षा गर्न नसकिने गरीको हमला भयो भने त्यसमा उनले प्रतिवाद गर्दैन, रक्षाका लागि काम गर्दैन। त्यो
त्यसलाई आदेश दिनु पर्दैन।
त पहिले नै आदेश हुन्छ होला नि त। यस सम्बन्धी नि म सुरक्षा विज्ञ होइन,
होइन
म सुरक्षा निकायको सिपाहीमा पनि जागिर खाएको मान्छे होइन,
होइन, तर सबभन्दा माथि चलाउने मान्छे त यहाँ नै हुनु।
हलदार होइन होइन होइन, हलदारमा पनि प्रमोसन भएको मान्छे होइन, म कुनै तहको मान्छे होइन।
हजुर हजुर
र सुरक्षा माथि सबभन्दा माथि चलाउने भनेको म भ्यालीको प्रमुख पनि होइन, म काठमाडौँको प्रमुख पनि होइन, म चाहिँ प्रमुख जिल्ला अधिकारी जसले आदेश दिने भनिन्छ नि, भन्ने गरिन्छ, त्यो पनि त्यति बेरै आदेश दिन्छ भन्ने होइन, त्यो पहिले लेखेर दिया हुन्छ होला भन्छु।
हजुर हो,
अनि म चाहिँ त्यो सुरक्षा समिति हुन्छ नि, त्यो सुरक्षा समितिमा पनि म छैन, सुरक्षा समितिमा पनि प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्रीले त के हुँदैछ भनेर रिपोर्ट लिने हो।
राष्ट्रिय सुरक्षा परिषदसम्मको नेतृत्व प्रधानमन्त्रीले गर्ने,
राष्ट्रिय सुरक्षा परिषद चाहिँ के का लागि हुन्छ भन्दा सेनासँग सम्बन्धित हुन्छ। सेना युद्धका लागि वा त्यस्तै प्रयोजनका लागि सेना परिचालन दुई प्रकारको हुन्छ। एउटा स्ट्यान्ड बाई आदेशसहितको परिचालन, प्राकृतिक प्रकोप आदि इत्यादि, अथवा कुनै परिस्थिति त्यस्तो आयो भने सेना परिचालन गर्नुपर्ने अवस्था आउँछ, अस्थायी रूपमा, आवधिक रूपमा, आंशिक रूपमा, कुनै कर्फ्यू आदेश जारी भयो, केही भयो, सेना परिचालन, त्यसमा त्यो सिडिओले नै गर्ने कुरा हो, त्यसमा प्रधानमन्त्रीको हुँदैन। राष्ट्रिय स्तरमा सुरक्षाका लागि सेना परिचालन गर्नु पर्यो भने वा पहिले पहिले पनि विभिन्न समयमा सुरक्षाका लागि सेना परिचालन गरिएको छ। यो त्यस्तो खालको परिस्थिति त उत्पन्न भएको थिएन त्यहाँ। जेनजीले माग गर्यो भन्ने बित्तिकै पनि सेना परिचालन गर्नुपर्ने त थिएन। र सेना छ डिफेन्सका लागि, रोक्नका लागि, देखाउनका लागि मात्रै परिचालन गर्ने हो, लड्नका लागि होइन।
सेना चाहिँ देखाउनका लागि मात्रै हो।
होइन, परिस्थिति हुन्छ नि, ब्याक फोर्सको रूपमा गोली चलाउनका लागि सेनालाई ब्याक फोर्सको रूपमा जो राखिया हुन्छ नि, लड्नका लागि राखिया होइन।